Hi guys, welcome to another episode of Nepal Lifestyle with me, boy Girish, AK Gorkhali ji. र आजको भ्लगमा चाहिँ हामी आदमघाट गएको छौँ। गजुरी धार्केपछि एकैछिनमा आइपुग्छ गाइज, गल्छीपछि एकैछिनमा आइपुग्छ। सो 56 किलोमिटर टाढा आदमघाट गएर हामी आज साँझ बिताएर आएको थियौँ, म र मेरो साथी काजी, दिनेश काजी। र let's go check out this vlog and have fun. We already here at Naubise. यता रमाइलो ड्राइभ भइरहेछ गाइज। साँझ पुग्यो गाइज, पुरा बाटोभरिमा यहाँ चाहिँ अलिकति नभए सोफार चाहिँ राइड दामी भइरहेछ। के कसो काजी?
सही हो त। इन्जिन चाहिँ ठिकै छ ल, यसको इन्जिन चाहिँ बिग्रेको छैन।
अहिले चलेरै आयो, चलाएरै लिएर आएको।
चलाउने हो? अहिले पनि चल्छ बाटोमा चलाउने थाहा छ?
चल्छ चल्छ चल्छ, अलिकति बनाउनु पर्ने छ।
पुरै जाम गाइज, पुरै जाम, पुरै जाम।
म चाहिँ एउटा बाइक इन्थुजियास्ट हो। बाटोमा धेरै बाइकरहरू चाहिँ यताउता हिँडिरहेको देख्थेँ। बाइकरहरू अनि साइक्लिस्टहरू, भिन्टेज गाडीहरू जस्तो पनि एउटा लाइफस्टाइल जस्तो पनि हो। व्यापारको साथसाथै यसो भाइचारा, ब्रदरहुड।
सही हो, सही। काठमाडौँबाट 56 किलोमिटर, पोखराबाट 144 किलोमिटर। Let's do this. हामी घाट बेसी जाँदैछौँ, आदम घाटभन्दा अलिकति मात्र माथि। उता खोला पनि देखिरहेछ, पहाड पनि देखिरहेछ। ब्युटिफुल नेपाल।
घाटबेसी आइपुग्यो।
यस्तो चल्छ नि त हाम्रो देशमा।
यतै हो है।
पुरा पानीले बगाएको छ, हिँड्न टेन्सन छैन। मोटरसाइकल कहाँ तपाईँलाई गाह्रो है।
यी बाइकको दाइको बाइकको देखेर थाहा भइसक्यो नि।
ए पुरै हिलो ल, ए तलबाट हिलो लिएर आएछ। आदम घाटको बारेमा के भनिदिनु नि त? तपाईँ यहीँको रैथाने हो, जन्मे पनि आदम घाटमै हो?
म आदमघाटमै जन्मिया हो। यो चाहिँ करिब करिब 45-50 वर्ष अगाडिको चाहिँ एउटा सानो गाउँ हो आदमघाट भन्ने। म चाहिँ 42 वर्ष भएँ, म आदमघाटमै जन्मिया हो।
कहाँ लाग्छ?
यत्तिकै यसै घुमघाम।
घाट बेसीमा आइपुग्यो अन्त गाइज हामी।
भनेपछि काठमाडौँबाट 56 4ले 60 किलोमिटर जतिको दूरीमा पर्छ यो।
हजुर, one of the earliest water kingdoms of Nepal.
बिहान काठमाडौँबाट निस्केर बेलुका चाहिँ काठमाडौँ नै चाहिँ पुग्ने हिसाब किताबमा घुम्ने ठाउँहरू धेरै, डेस्टिनेसनहरू धेरै छ।
सही हो दाइ।
माथि माथि गएपछि हिमालहरू देखिने ठाउँ पनि छ।
यो त्रिशुली जिल्ला पऱ्यो नि दाइ?
होइन, यो धादिङ जिल्ला, धादिङ जिल्ला।
धादिङ जिल्ला।
राफ्टिङ पनि हुन्छ यो खोलामा।
सही हो।
अनि धेरै यो खोलाको छेउछेउमा चाहिँ धेरै क्याम्प साइटहरू, टेन्ट गाडेर बस्न मिल्ने ठाउँहरू पनि छ। एकदमै सुरक्षित छ, सेफ्टीको हिसाबले पनि राम्रै छ यहाँ।
हजुर, रातभरि बस्नु नि मिल्यो हामी आफै गएर,
त्यस्तो रातभरि परिवार लिएर आएर मजाले बच्चाहरू लिएर आएर नि बस्दाखेरि केही बच्चा सेफै छ।
सेफै छ।
पारी दाइ बाइकहरू गइरहेको
गएको छ, यो साइडमा चाहिँ गएको छैन बाटो।
ए पानी, यो हिजो पानी परेर
हजुर।
यसो झुलुङ्गे पुलहरू नेपालमा वरिपरि छ। अस्ति धरानको भ्लगमा नि हामीले सेउती पुल देखाएको थियौँ। बिस्तारै हिँड्दा पनि मजा जस्तो फिल हुन्छ यार, त्यो ध्यान दिएर चाहिँ हिँड्नुपर्छ। तर झुलुङ्गे पुलमा हिँड्न अर्कै मजा आउँछ। पानीमा सनसेटको रिफ्लेक्सन दामी देखिरहेछ। स्काई पनि गोल्डन गोल्डन छ। यो sky reflection in here beautiful. चाहिँ म हल्लिरहेको छु है यो, किनभने झुलुङ्गे पुल हल्लिरहेछ। यसो स्कुलबाट कलेजबाट फर्केपछि अनि यहाँ साथीहरू बस्ने अनि यसो गफ गर्दै शीतल हावा खाएर हिँड्छ ब्रो। हेर न, धेरै कुरा टेन्सनै छैन। हेर त आकाश हेर कति रमाइलो छ। पानी सानी पऱ्यो हुनाले यो मैला देखा हो, माटो साटो बगाएर लिएर जान्छ। तर त्यस्तो प्रोडक्ट प्याकेजिङको खोलहरूको फोहोरहरू छैन। के छ त नि यो मुस्कान चाहिँ कहाँबाट पाइयो? जन्मजात हो यो,
यो मुस्कान, यो अब यो प्रकृतिको यस्तो रमाइलोमा अब यतिको मुस्कान त आइहाल्छ नि होइन।
आइहाल्छ।
यो वातावरणले दिएको मुस्कान हो यो।
सही हो।
सामान लिन आउनुभयो बजार?
ए हजुरको घर चाहिँ माथि, अनि यहाँ चाहिँ बजारसम्म चल्लाले लिन आएको?
अब हिँडेरै जानुहुन्छ
त्यहाँ के के लिन चाहिँ यता आउनुपर्छ? सबै कुरा?
नत्र घर घरै सामान पुग्छ।
ए धेरै धेरै कुरा चाहिँ घर घरै पुग्छ, अलिअलि कहिलेकाहीँ मात्र बाहिर आउनुपर्छ।
अब पुल बनेपछि सजिलो हुन्छ दाइहरूलाई है।
हस् दाइ, धन्यवाद। घाट बेसी भन्ने ठाउँमा छ हामी गाइज। 60 kilometre from Kathmandu. 60 kilometre भनेको not that far guys. 60को kilometre पर आवरको हिसाबले हेऱ्यो भने त 1 घन्टा मात्र हो। समुद्रको छेउमा, आहा दाइ यो समुद्रको नाम बताइदिनु, यो समुद्रको नाम के दिने?
त्रिशुली, त्रिशुली, त्रिशुली।
त्रिशुली समुद्रको छेउमा आज साँझ घाट बेसी भन्ने ठाउँमा। नो
काका जानुभयो।
काका जानुभयो। अब काका अलिकति एल्कोहल हुनुहुन्थ्यो होला। एल्कोहलमा भएको मान्छेलाई हामी भिडियोमा ल्याउनु खोज्दैनौँ, किन भन्दाखेरि हामी भ्लगमा मान्छेलाई ट्रोल चाहिँ बनाउँदैनौँ है गाइज। अब चाहिँ हामी पुलबाट निक्लेर अलि अगाडितिर कतै घुम्न जाँदैछौँ।
के राम्रो चटपट हो बाउ?
हजुर, कहाँ नराम्रो बेच्छु भनिदेऊ न भाइ, के छ रमाइलो छ जिन्दगी?
रमाइलो छ।
लाइफ रमाइलो छ भनिदेऊ न। साँझ पऱ्यो, शीतल छ होइन भाइ? के छ तिम्रो? तिम्रो चाहिँ के छ हालखबर भन न? ठिक छ। यो कसलाई भनिरह्यो? तिम्रो भाइलाई हो? झालमुडी हो कि चटपटी हो के हो यो? चटपटी हो। भाइ ल इन्जोय, दामी स्वाद मानेर खाऊ। पिरो छ कि अलिक कम पिरो हालेछ? अलिक कम पिरो हाल्यो, भाइलाई पिरो मन पर्दैन नि त। 1.5 किलो। एउटा कुखुरा कति किलो हुन्छ यत्रो कुखुरा?
2 किलो हुन्छ, कोही कोही 1.5 किलो।
दाइले यहाँ दामी कुरा दिइसक्नुभयो। दाइले भनेको चाहिँ होइन, यो भ्लग बनाउन रमाइलो कुरा अरे, बनाउँदा चाहिँ खासै केही हुँदैन अरे, पछिबाट हेर्दा चिज हुन्छ। हुन पनि हो, मलाई एडिटिङ गर्दा पनि चिज लाग्छ भने दिउँसोबाट खिचेको कुराहरू एडिटिङ गर्दाखेरि कुनै न कुराहरू क्या रमाइलो कुरा भइरहेको हुन्छ, जुन हेर्दा झन् रिमाइन्डर हुन्छ। अनिखेर it's like writing a journal guys. Vlog बनाउँदा दामी हुन्छ, एडिटिङ गर्दा पनि यस्तो रमाइलो हुन्छ। अनि पछिबाट हेर्दा त झन् 1 वर्ष 2 वर्षपछि मेरो पुरानो पुरानो भ्लग हेर्दाखेरि अहिले क्या मजा आइरहेछ। यता हेर भन न,
Life is beautiful.
दामी। विवेक अर्यालले भनेको लाइफ is beautiful रे गाइज। काजीले 5 रुपियाँमा एउटा खुट्टा किनेर स्ट्रिट डग्सलाई खुवाउँदैछ। सोल्टिया मन पर्दैन क्या?
होइन, ए छोडिदिनु पर्ने यसलाई पुरै।
प्योर मासु मात्र मनपर्छ जस्तो।
त्यो मैले छोडिदिएँ भने चाहिँ यसले चपाउन थाल्छ।
ट्राई गर त।
हो, अब उठाउँछु मैले, हेर्नु भने होइन।
ए सोझो ज्ञानी टाइपको। दिन पनि चाँडै आउँछ बाबु, के गर्नु अब। Live while you're alive, enjoy life while you're alive. यहाँ सिरानी राखेर यसो ढल्केर बिन्दास पाराले रेस्ट गर्दै।
Super beautiful life is super beautiful.
सही सही हो। हल्का रिल्याक्स टाइपको एनर्जी कम भएको जस्तो भइरह होला, किन भन्दाखेरि यतातिर आउने बित्तिकै त्यही हो कि गाइस, रिल्याक्स हुन्छ, अलिकति रिल्याक्स फिल हुन्छ। त्यसैले गर्दा यो भ्लग चाहिँ अलिकति एनर्जी कमवाला भइरह होला। I don't apologize, I think it's a change, change is good, it's a good change. Coffee पनि तयार भयो। दिनेश काजी कफी आयो। दिनेश काजी के हो रहेछ यहाँ? चौचौ र के हो? फ्राइज पनि, फ्रेन्च फ्राइज पनि छ नि होइन?
छ दाइ।
Alright, like always, we got the Pepsi to give us company. तर यो चाहिँ आइस र अमेरिकानो दुइटै ब्लेन्डेड भएर रहेछ, सो सुगर सिरप पनि मजाले घोलिएको छ, एकदम राम्रो taste. I like it. I think a lot of काठमाडौँको coffee houses should apply this blended iced americano. दामी दामी दामी।
अनि ब्रदरहुड भने भाइचारा बढाउँछ, अनि ह्युम्यानिटी पिस लभको कुरा गर्छ, अनि कसैलाई च्यारिटी गर्न मन लाग्यो भने च्यारिटी गर्छ। त्यो चाहिँ हामीले यहीँको नजिकको स्कुलहरूमा अलिकति केही समाजसेवा गर्छौँ।
हो सही हो दाइ,
अनि किप कमिङ भनेर चाहिँ आइरहनुहोस्, that is called 56 espresso bar. Life is beautiful भनेर भनिदिनु पऱ्यो सबैको।
सही हो सही। शीतल भइरहेको छ साँझ टाइममा, तै पनि ह्युमिडिटी छ, त्यसैले गर्दा मेरो चाहिँ अनुहार अलिकति स्वेटी भइरहेको।
त्यो एउटा महिलाहरूलाई चाहिँ समर्पित गरेर एउटा गीत गाउनु भएको छ।
Be what you wanna be.
Cycling गर्दै आइरहेको हुन्छ यो बाटोमा एक्लै केटी मान्छेहरू। अनि काठमाडौँमा यसो हिँड्दाखेरि पनि हामीले टेम्पोहरू चलाएको, सेक्युरिटी गार्ड बसेको, अनि कहिलेकाहीँ त यहाँ आइएनजिओको गाडीहरू ठुलो ठुलो गाडीहरू पनि महिलाहरूले चलाएर लिएर आउनुहुन्छ।
हो दाइ, हो हो
त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ।
सही दाइ।
अब केटा र केटीमा खासै भिन्नता छैन भन्दा पनि हुन्छ।
एउटा छोरीको बुवाले यो कुरा भन्दा मलाई एकदम खुसी लाग्यो दाइ। सही हो दाइ, thank you.
Story पढेको थिएँ, अफ्रिकाको कुनै एउटा स्कुलमा चाहिँ धेरै बच्चाहरू चाहिँ सधैँ बिरामी भएर मर्ने, वर्षको अब धेरैजना बच्चाहरू मर्ने, पानीको फिल्टर सिस्टम स्कुलमा चाहिँ राखिदिएपछि त्यहाँ बच्चाहरू मर्नै छोड्यो।
सही हो।
त्यो सानो कुराले पनि धेरै ठुलो भ्यालु राख्यो।
सो साइजले फरक पर्दैन।
त्यहाँनिर त बिग्रेको गाडी हो, अघि जाम भइरहेछ। जाम you know unavoidable in Nepal, किनभने दुई लेनको मात्र बाटो यो हाइवे भए तापनि। I can wait for this बाटो टु बी मोर फराकिलो। एम्बुलेन्सले बाटो चाहिँ पाउनुपर्छ गाइस, हामीले चाहिँ बाटो छोडिदियौँ। प्यार गया, पैसा गया और गया व्यापार, दर्शन दुर्लभ हो गया जब से लिया उधार रे। यो कथाहरू दुईटा कुरा बुझ्यो, उधारी त लिनु हुँदैन हुँदैन, त्यसमाथि उधारी पनि दिनु हुँदैन रहेछ। उधारी दिएपछि मान्छे भेट्नै छोड्छ। नौबिसे आइपुग्यो, यहाँबाट काठमाडौँ 25 किलोमिटर मात्र रहेछ। गाइस त्यहाँसम्म तपाईँले जाम देखिरहनु भएको छ, गाडी ठप्पै भएको छ, ठप्प बन्द गरेर बसिरहेको छौँ, अलिकति राग भइरहेछ, घर जान मन लागिसक्यो। तर इन्स्टाग्राममा मलाई फलो गर्नु होला, किनभने इन्स्टाग्राममा सोर्ट स्टोरिजहरू, सोर्ट पोस्ट राखिरहेको हुन्छु। So follow me on Instagram guys to stay updated with my सानो सानो स्टोरिजहरू। ल हेर्नुहोस् गाइस, यस्तो जाम छ, स्टप। गाइस जाम त थियो फर्किने बेलामा, तर नेभरदलेस हामी जाम साम सब कटेर हामी काठमाडौँ आइसकेका छौँ। कलङ्की सलङ्की सब कटिसक्यौँ, अब almost about to get to Lalitpur. Alright guys, हामी काठमाडौँ आइसकेका छौँ, बेसिकली ललितपुर एरिया आइसकेका छौँ। हामी चाहिँ नागढुङ्गाबाट लेफ्ट लियौँ, कलङ्कीको बाटो आइपुग्यौँ, किनभने रातिको बाटो हुन्छ नि, ट्रकहरू धेरै हुन्छ, जाम होला भनेर हामी रिस्क लिन चाहेनौँ। तर जाँदाखेरि चाहिँ सदुङ्गलको बाटोमा कुनै जाम थिएन है, जस्ट सो you know. तर फर्किँदाखेरि जस्ट इन केस किन रिस्क लिने भनेर हामी चाहिँ कलङ्कीको बाटो आइपुग्यौँ। Thank you for watching the video guys, hopefully तपाईँलाई राम्रो लाग्यो होला। अर्को फ्राइडे फेरि अर्को ट्राभल भ्लग आउँछ। Follow me on Instagram, like comment subscribe गर्न नबिर्सिनु होला। Life is beautiful, peace.
मध्यरातमा घुम्छ जस्तो सडकको आर्मी, पछाडि निलो truck Nepali police they follow me. छैन कुनै डर, लयर टप क्लास अटर्नी, दिमागमा सुनामी गन्तव्य बिनाको जर्नी। मध्यरातमा घुम्छ जस्तो सडकको आर्मी, पछाडि निलो truck Nepali police they follow me. छैन कुनै डर, लयर टप क्लास अटर्नी, दिमागमा सुनामी गन्तव्य बिनाको जर्नी।